यहाँमा झोला झरेर यहाँ छिरेछ यार। ल गाडी हेर्नु न गाडी, आ वाउ, छ्याट गाह्रो पऱ्यो नि त। ल गाडी हेर्नु न गाडी, आ म यो के भन्न चाहनुहुन्छ तपाईँहरू भन्नु, म त केही भन्दिनँ, म भन्यो भने फेरि अब होइन खाएर हिँड्नुपर्छ। उही मा के भएको यार, कस्तो बाइकै हल्लाइदियो जस्तो फिल भयो। झोलै झरेछ क्या। यहाँमा झोला झरेर यहाँ छिरेछ यार, छ्याट गाह्रो पऱ्यो नि त। कस्तो गाँडो गाँडो भयो यार, झोलै छिरिदियो क्या। झोला चाहिँ झिकेँ है, यो ठ्याक्क यहाँ छिरेको थियो नि त होइन, यहाँ छिरेको थियो। अनि मैले अगाडि घुमाएँ नि त, अगाडिले भएन, हल्का पछाडि घुमाएको, सररै निस्क्यो। हल्का झोला चाहिँ च्यात्तिएछ, झोला हल्का च्यात्तियो यार, अलिअलि च्यात्तियो। भित्रको सामान चाहिँ के भएन होला, जस thank you. Finally मैले झोला बाँधेँ है, झोला निकाल्न नि सफल भएँ, बाँधेँ पनि होइन। ल बाटो हेर्नु त, आमामामा कस्तो छ यार बाटो यार। कति मिनट बाँकी छ? 36 मिनट अझै बाँकी रहेछ। ल तराईको बाटो ल हेर्नु, अब हेटौँडाबाट चाहिँ पत्लैया जाँदैछु म। बाटोको स्थिति कति भएछ? 2 बजेर 20 मिनट। ल भन्नु त म गाउँ गएको राम्रो कि फर्केको राम्रो? ए आमा, बाटै देखिँदैन राम्रो तरिकाले, कति जाडो छ है यहाँ। बन्दरहरूलाई पनि खानेकुराहरू पाउनु नि कति गाह्रो भइरह होला। हो यो चाहिँ एकदम राम्रो बिहेभ क्या। ओए मा ब्रेकै लाग्यो। वाउ, ल ल ल गाडी हेर्नु न गाडी, आमामामा यो के भन्न चाहनुहुन्छ तपाईँहरू भन्नु, म त केही भन्दिनँ, म भन्यो भने फेरि अब होइन मुखै झारिदिन्छ होला है, तर म भन्दिनँ। तपाईँहरू भन्नु के भन्न चाहनुहुन्छ? अब हुन त हाम्रै पोखरातिर चल्ने गाडी हुन् होइन, म केही भन्दिनँ क्या, तपाईँहरू भन्नु ल के भन्नुहुन्छ। ल साथीहरू, अब भ्लग चाहिँ अब पत्लैयासम्म मात्रै हुन्छ, त्योभन्दा उता चाहिँ हुँदैन है।